भूपेन्द्र कुमार चौधरी।
हजुर,
अनि विद्यालयको व्यवस्थापन अध्यक्ष हुनुहुन्छ तपाईँले।
विद्यालयको व्यवस्थामा हजुर हजुर हजुर
अनि यो 2047 सालमा स्थापना भएको हो। विद्यालयमा जस्तो हुनुपर्ने हो, एक त विद्यालयको तपाईँको निजी विद्यालयतिर सामुदायिक विद्यालयहरू यदि धराशायी हुँदाखेरि आकर्षण प्राइभेट बोर्डिङहरूमा विद्यार्थीहरूको चाप निकै देखिएको छ।
हजुर
तपाईँहरूलाई यस्तो जिम्मेवार व्यक्ति भएर चाहिँ विद्यालयमा चाहिँ कोबी रोपेको छ, जहाँ फुल लगाउनु पर्ने ठाउँमा अलिकति फोहोर छ, त्यसलाई किन व्यवस्थित गर्न सक्नुहुन्न?
हजुर। अब के गर्नु सर, अब यहाँको न मेयर हेर्दैछ स्कुलको, न वडा अध्यक्ष हेर्दैछ, अब के गर्नु? म आफ्नो शरीर बेचेर त लगाउनु मिल्दैन। जति पनि गएर नगरपालिकामा पनि भनेको मैले, उहाँ वडा अध्यक्ष वडा कार्यालयमा पनि भनेको, एउटा केही दिन मान्दैन। म के गर्नु, युवा हो, गर्न मन छ तर गर्न सक्दैन, केही दिँदैन।
यहाँको स्थानीय सरकारले केही गर्ने?
अहिलेसम्म हेर्नु पेन्टै पनि केही भएको छैन, विद्यार्थीको खेलकुदको केही सुविधा छैन, के गर्नु म एक्लै? त्यही भएर ठिकै छ। अब मास्टरले आफ्नो मनले, मास्टर पनि भनिरहेको छ राम्रोसँग चलाउनु, त मास्टरले कोबी रोपेछ, म मास्टरले के भन्नु? अहिले यो बिचमा म अभिभावकलाई फेरि भेटाउँछु, भेटाएपछि अब हेर्छु नि सर, किन राम्ररी भिडियो गर्नु, म जति भन्न मिल्छ नि सबै म भन्छु।
विद्यालयमा त्यस्तो हुन्छ। यो विद्यालय होइन, गोदाम हो। यो विद्यालय होइन, यो गोदाम हो।
कसरी गोदाम हो?
हेर्नु न त, सबै ठाउँमा भिडियो लिनु न, यो गोदाम हो, विद्यालय होइन। म त गोदाम भन्छु, बाहिरको मान्छे पनि आयो भने त्यसले गोदाम भन्छ, स्कुल भन्दैन, विद्यालय भन्दै भन्दैन।
तपाईँ यहीँको वासी हो?
म त्यहीँको वासी हो।
विद्यार्थी छ कि छैन यो विद्यालय?
मेरो विद्यार्थी यहाँ छन् सबै काठमाडौँ। ल यहाँको विद्यार्थी छ, पुन्टापुन्टीहरू छ, पढाइ छैन, पढाइ पनि राम्रो छैन स्कुलमा।
यहाँको प्रधान अध्यापक हेडमास्टर को हुनुहुन्छ यहाँको?
जागेश्वर यादव हो।
जागेश्वर यादव हुनुहुन्छ। अब उहाँलाई तपाईँहरूले किन भन्न सक्नुहुन्न?
म त यहाँ हो।
जागेश्वरलाई भन्दा पनि मेरो कुरै मान्दैन छैन, तर अध्यक्ष हो म, मेरो कुरा मान्दैन
मान्दैन।
मान्दैन।
मान्दैन। उहाँ
तपाईँले किन मान्दैन? तपाईँले उहाँको
अब मैले भनिरहेको छु यो गर्नु, यो आफ्नो मनले जे जे मन छ त्यही गर्छ। अनि यहाँको बुद्धिजीवी खानपिन हुन्छ के गर्छ, अब उनीहरूको कुरा गरेर पहिलाको अध्यक्ष हुन्छ नि त्यो मान्छेहरूको कुरा गर्छ। अब म एक्लै कति भने,
कहिले पनि सरस्वती पूजा पनि भएको छैन यसमा।
तर यो पालि मैले गरेको
सरस्वती पूजा पनि हो।
सरस्वती पूजा पनि भएको छैन।
तपाईँहरूको अब धनी मान्छेहरूको त बालबच्चा काठमाडौँ विराटनगर पढ्छ, बोर्डिङमा पढ्छ। तपाईँहरूको बच्चा यो विद्यालय राम्रो भइदियो भने त यहीँ पढ्छ नि त।
तब त्यही राम्रो हुन्छ नि सर।
सरस्वती
हो।
यो राम्रो हुँदै गर्दै गर्दैन, यो सरस्वती पूजालाई गर्दै गर्दैन, 3-4 सालदेखि गर्दै गर्दैन।
यो पोर्का।
नमस्ते। उहाँ एकजना हामी वृद्धसँग भेटेका छौँ, उहाँ नेता जस्तै देखिनुहुन्छ। तपाईँ यहीँको वासी हो?
हो, राजलाल यादव।
के नाउँ भयो तपाईँको? राजलाल यादव। तपाईँ यहीँको वासी हो, एउटा लिडरसिप पनि हुनुहुन्छ। जस्तै यहाँ तपाईँको विद्यालयमा यहाँ फुल रोप्ने ठाउँमा मैले कोबी देखेँ, आश्चर्य लाग्दो कुरा, जहाँ बच्चाहरूलाई खेल्ने ठाउँ, एउटा आकर्षित गर्ने ठाउँमा तपाईँले सब्जी तरकारी खेती गर्नुहुन्छ।
ए अब कसले मास्टरको के लाग्छ मनमा, के हुन्छ? अब फुल त फुलै थियो, यतादेखि सबै ठाउँमा फुलै थियो।
अहिले तपाईँले देख्न सक्नुहुन्छ अगाडि, तपाईँकै अगाडि आँखा अगाडि छ कोबी रोपेको छ, यहाँ खुर्सानीको बोट छ, बिरुवा लगाएको छ।
अब यो भर्खरै यो पालि रोपेको छ कि के गरेको छ? पहिला नि त एकदम सबै ठाउँमा एकदम फुलै थियो।
त के भन्न चाहनुहुन्छ हेडमास्टरलाई? तपाईँहरू किन उहाँहरूलाई
अब यो अध्यक्ष त यहाँ छँदैछ, मैले त है सुन्दैन, मैले त आएको थिएन त।
अध्यक्षको कुरै मान्दैन त?
अब हेरो त आउँछ मास्टर त भन्छु यो काम नगर्ने।
दर्शकबिन, यति बेला हामी उपस्थित छौँ लहान नगरपालिका 19, जहाँ आधारभूत विद्यालय नौडेगामा हामी उपस्थित भएका छौँ र हेर्न सक्नुहुन्छ आज तपाईँहरूलाई नमुना चिज मैले देखाउँदैछु। यहाँ हेर्नुहोस्, यो विद्यालय हो र विद्यालयमा जहाँ फुल रोप्नुपर्ने ठाउँमा चाहिँ कोबी र यहाँ मर्चाइको खुर्सानीको बोट लगाएको छ, यहाँ टमाटर र खुर्सानीको बोट लगाएको छ। यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। यहाँका प्रधान अध्यापक को हुनुहुन्छ उहाँसँग मैले भेट्ने प्रयास गर्छौँ। र एकातिर फुल लगाएको छ भने एकातिर कोबी लगाएको छ। यो कोबी विद्यार्थीहरूको सङ्ख्या कति छ के छ थाहा भएन, तर मैले झट्टै हेर्दाखेरि यहाँ फुल लगाउने ठाउँमा कोबी को बोट बिरुवाहरू लगाएको छ। यो त एउटा नमुना नै देखिएको छु। आजसम्म मैले देखेकै थिएन। विद्यालयमा विद्यालयकै कक्षा कोठा अगाडि चाहिँ यसो फुलको ठाउँमा चाहिँ जस्ट काउली लगाएको छ, फुलकोपी काउली लगाएको छ। यो दृश्यमा हेर्न सक्नुहुन्छ।
यो नास्ता किन सरकार दै किन पैसा?
यो यहाँहरूलाई हेराउन सक्छु। यो आधारभूत विद्यालय नौडेगा छारापट्टि छ। यो 2047 सालमा स्थापना भएको विद्यालय हो र अहिलेसम्ममा उहाँको त्यति खासै प्रगति देखिएन र यो प्रगति किन नभएको हो भन्ने विषयमा अन्यलता छ। यता विद्यार्थीहरू, एक त विद्यार्थीहरू सामुदायिक विद्यालयहरूमा सुक्दै गएको छ र अलिकति हाराभारा अलिकति व्यवस्थित नभएको कारण विद्यालयहरू सुक्दै गएको छ। विद्यार्थीहरू अन्तैतिर निजी विद्यालयतिर आकर्षित भएर चाहिँ जाने गरेको छ। त्यतातिर ध्यान स्थानीय सरकारलाई पनि दिनुपर्ने हो कि होइन भन्ने प्रश्न उब्जिएको छ र जताततै फोहोर देखिएको छु। यो विद्यालयलाई गुणस्तरीय बनाउन र पढाइलाई चाहिँ अलिकति मर्यादित गुणस्तरीय बनाउनको लागि चाहिँ यहाँ स्थानीय सरकारहरूलाई पहल गर्नुपर्ने हो। तर यो दृश्य आफैमा एउटा दुःखलाई लाग्दो देखिएको छु। जुन कोबी लगाएको छ यहाँका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र यहाँका प्रधान अध्यापकहरूको ध्यान किन जाँदैन यो तर्फ? म स्थानीयसँग जोड्न प्रयास गर्छु।